नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ उदयमान भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जसले नेपालको भू राजनीतिलाई बुझ्न सकेन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मात्रै होइन, नेपालका पुराना राजनीतिक दलहरूको हकमा पनि यो लागू हुन्छ। जस्तो हामीकोमा कस्तोलाई आइकन बनाइएको छ भन्दा जो नेपालको भू राजनीति बुझ्नमा असक्षम छ र जो असफल छ त्यस्ता व्यक्तिलाई आइकन बनाइएको छ। जस्तो तपाईँको चाहिँ उदाहरणको लागि पुष्पलाल र बीपी कोइराला। पुष्पलाल र बीपी कोइराला जस्तो 7 सालपछिको राजनीतिलाई हेर्ने हो भने पुष्पलाल र बीपी कोइराला दुइटै नेपालको भू राजनीति बुझ्न असक्षम नेताहरू हुन्। किनभने नेपालको संवेदनशील भू राजनीतिलाई बुझ्न नसक्दाखेरि बीपी कोइरालाले दुई तिहाईको सरकार गुमाउनु पर्यो र सुन्दर जेल जानु परेको, त्यो राजा महेन्द्रको बाध्यता थियो। यस विषयमा हाम्रा यहाँका बुद्धिजीवीहरू, हाम्रा यहाँका लेखकहरू, हाम्रा यहाँका पत्रकारहरूले कहिले पनि बहस गर्दैनन्। किन गर्दैनन् भन्दा यहाँका बुद्धिजीवी, लेखक र फन्डिङ पत्रकारहरू भनेको अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गत क्रियाशील छन्। त्यसैले उनीहरूले त्यो यथार्थता नै बाहिर सार्वजनिक गर्दैनन्। जस्तो दोस्रो विश्वयुद्धपछि जब अहिलेको जो इजरायल छ, जो यहुदी राष्ट्र छ, त्यो मध्यपूर्वमा एउटा यहुदी राष्ट्र निर्माण भयो। त्यसलाई भारत र चीनले पनि समर्थन गरेका थिएनन्। त्यो अवस्थामा सबैभन्दा पहिला बीपी कोइराला सरकारमा थिए, उनले त्यसलाई समर्थन गरे। त्यसले एउटा राजनीतिक ब्यालेन्स उनले त्यहाँ भत्काए र उनी पूर्ण रूपमा अमेरिका प्रस्थ तपाईँको चाहिँ भएर गतिविधि जब बीपीले गर्न थाले, त्यो गरिसकेपछि बीपी कोइरालाप्रति छिमेकी राष्ट्रहरू असन्तुष्ट रहे। असन्तुष्ट रहनुको परिणाम राजा महेन्द्रले सतर्कको कदम चाहिँ के भन्दा चाल्नु परेको देखिन्छ। र अमेरिकनहरू फेरि कता खेलेको थियो भने एकातर्फ दरबारतर्फ पनि खेलेको थियो भने अर्कोतर्फ बीपी कोइरालासँग पनि खेलेको थियो। एकातर्फ बीपी कोइरालालाई चुनावमा चाहिँ के भन्दा अमेरिकनहरूले खर्च दिएको थियो, त्यसकारण बीपी कोइराला ढुक्क थिए, किनभने मेरो पक्षमा अमेरिका जस्तो महाशक्ति छ, मलाई के हुन्छ र भन्ने कुरामा उनी ढुक्क थिए र उनले चाहिँ त्यो किसिमको एउटा आफूलाई चाहिँ नि त्यो किसिमले प्रस्तुत गरेका थिए। तर उनीहरू त दुवैतिर खेलेका हुन्छन् होइन, अथवा उनीहरू दरबारसँग पनि त्यही रूपमा चाहिँ खेलेका थिए। अब त्यो असफल भएका बीपी कोइराला जब 25 सालपछि रिहा भए, रिहा भएपछि उनी फेरि भारत गए र भारत गइसकेपछि उनको कन्फ्रन्टेसन सोभियत सङ्घसँग उभिएकी इन्दिरा गान्धी र जयप्रकाश नारायणसँग उभिएका बीपी कोइराला यो बिचमा कन्फ्रन्टेसन भएर उनलाई भारतमा नियन्त्रण रेखा तोकिदिएपछि 33 सालमा राष्ट्रिय मेलमिलाप नीति भनेर लाए। अब त्यो बीपी कोइरालालाई यहाँ आइकन बनाइएको छ, किनभने जो राजनीतिमा असफल छ, जो भू राजनीतिक ब्यालेन्समा असफल छ, बीपी कोइराला दुई पटक असफल भए। एउटा उनी नेपालको राजनीतिमा तपाईँको चाहिँ जति बेला दुई तिहाई बहुमतसहित सरकारमा गए त्यति बेला उनी नेपालको राजनीतिमा असफल भए। अर्को उनी 25 सालपछि जुन सशस्त्र सङ्घर्ष गर्ने भनेर उनी भारतीय इन्दिरा गान्धीसँग हतियारदेखि लिएर जस्तो बङ्गलादेश विभाजनमा उनले चाहिँ पूर्वी पाकिस्तान विभाजनमा हतियार सप्लाई समेत गर्ने कार्य गरे, त्यहाँ उनी चाहिँ असफल भए। भनेपछि त्यो असफल पोलिटिसियनलाई अब यहाँ हाम्रा पुराना राजनीतिक दलहरूले आइकन बनाएका छन्। अर्को तपाईँले पुष्पलाल हेर्नुहोस्, होइन, अर्को पुष्पलाल हेर्नुहोस्, जो भू राजनीति बुझ्ने कुरामा पटक्कै चाहिँ के भन्दा चाहिँ नि ज्ञान नभएको मान्छेलाई हामीकोमा अब एउटा तपाईँको चाहिँ आइकन बनाएर चाहिँ लगिएको छ, होइन। अब यो खालको भू राजनीति नयाँ पार्टीको रूपमा उदय हुनुभएको, जस्तो पुरानाको विकल्प नयाँ भनेर उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो किसिमको बदलिँदो भू राजनीति बुझ्न सकेन, होइन। यो जस्तो बदलिँदो भू राजनीति बुझ्न नसक्नुको परिणाम अहिलेको जुन उतार चढाव हो। अब जस्तो शक्तिमा त आयो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चौथो शक्तिको रूपमा आयो, ऊ के भन्दा अब संसदीय निर्वाचन फेस गरेर ऊ एउटा शक्तिको रूपमा आयो, एउटा निर्णायक शक्तिको रूपमा पनि आयो र एउटा भोलि आशा वैकल्पिक शक्ति अब बन्छ कि भन्ने रूपमा पनि आयो। तर उसले के गर्यो भन्दाखेरि भू राजनीति बुझ्न सकेन। जस्तो माओवादीको हकमा पनि यो लागु हुन्छ। जस्तो उनीहरू आए एउटा सशस्त्र हिंसाबाट, उनीहरू चाहिँ 62-63मा शान्तिपूर्ण अवतरण गरेर उनीहरू चाहिँ राजनीतिमा आए। तर माओवादीहरूको पनि कमजोरी कहाँ देखियो भन्दा त्यो भू राजनीतिलाई उनीहरूले बुझ्न सकेनन्। बुझ्न नसक्दाखेरि कहिले उत्तर, कहिले दक्षिण, कहिले पश्चिम, अनि यसरी तपाईँको त्यसलाई सन्तुलित गर्न नसक्दाखेरि माओवादीको पनि अहिलेको परिस्थिति चाहिँ के भन्दा चाहिँ निर्माण हुन गयो। र अब प्रचण्डजीले पछि संसदीय राजनीतिक अभ्यासमा उहाँ अलिक एक्सपर्ट भइसकेपछि त उहाँले कुरा बुझ्नुभयो, तर उहाँले कुरा बुझ्ने चरणसम्म धेरै ढिला चाहिँ भइसकेको अवस्था माओवादीको थियो। यो स्थितिमा जो अहिले असफल भू राजनीतिमा असफल भएका नेतृत्वलाई आइकन बनाएर जो नेपालमा एउटा राजनीति गरिँदै आएको छ। एउटा राजनीति नेपालमा चाहिँ त्यो खालको विचारधारा नेपालमा चाहिँ के भन्दा स्थापित गर्न खोजिएको छ, त्यसको परिणाम पनि हो अहिलेको यो गतिविधि। अब जस्तो रविजीले त्यो कुरा बुझ्न सक्नु भएन र उहाँको पार्टीमा पनि त्यो बुझ्न सक्ने त्यो ल्याकतको के भन्दा लिडरसिप चाहिँ उहाँको पार्टीमा देखिएन। किन देखिएन भन्दा धेरै अमेरिकन युथ काउन्सिल र एनजिओबाट आएका छन्। त्यो एनजिओ र अमेरिकन युथ काउन्सिलबाट आएको भनेको स्वतन्त्र हुँदैन। उसले हेर्ने भनेको के हो भन्दा सम्बन्धित क्षेत्रबाट उसले हिजो जुन मिसनमा काम गरेको थियो र जुन शक्ति राष्ट्रको त्यसमा लगानी थियो त्यसप्रति नै स्वाभाविक रूपमा उनीहरूले आफूलाई बढी उत्तरदायी चाहिँ ठान्ने गर्छन् र उनीहरूले अन्य क्षेत्रमा चाहिँ हेर्दैनन्। त्यसैले पपुलारिटी लिडरसिप र स्टेटम्यानसिप फरक हो। जस्तो बीपी पपुलर लिडरसिप हुन्, तर राजा महेन्द्र सूर्यप्रसाद उपाध्याय, केशरजङ रायमाझी, सुवर्ण शमशेरहरू भनेको स्टेटम्यानसिप होइन। जस्तो रायमाझी सफल पोलिटिसियन हुन्, किन भन्दा उनले माओलाई भेटिसकेपछि अब तेस्रो विश्वका देशहरूमा को राजनीति चाहिँ के भन्दा अब हामीहरूको भन्दा अलि चाहिँ फरक हुन्छ, तर पार्टी सानो र ठुलो हुँदैन, देश पनि सानो र ठुलो हुँदैन, सम्बन्ध चाहिँ समान हुन्छ। तपाईँ अब नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, त्यसले गर्दा महेन्द्रसँग सहकार्य गरेर जानुहोस् भनेपछि उहाँ महेन्द्रसँग सहकार्य गरेर जानुभयो। 46 सालमा मल्टिपार्टी सिस्टम आइसकेपछि संविधान निर्माणको क्रममा राजाको तर्फबाट उहाँ रहनुभयो, पछि राजपरिषद सभापति हुनुभयो। दरबार हत्याकाण्डको समयमा संयोग राजा ज्ञानेन्द्रलाई शिरपेच उहाँले नै पहिराइदिनु पर्ने त्यो अवस्था समेत सिर्जना गर्यो। त्यसैले भू राजनीतिमा जस्तो उहाँ असफल होइन, उहाँले चिनसँग पनि त्यत्तिकै समानान्तर सम्बन्ध राख्नुभयो, माओ सेतुङसँग, जस्तो ख्रुश्चेभसँग पनि त्यत्तिकै समानान्तर सम्बन्ध राख्नुभयो र यता भारतमा उहाँले इन्दिरा गान्धी र राजीव गान्धी, सोनिया गान्धीहरूसँग पनि त्यही खालको समानान्तर सम्बन्ध जस्तो रायमाझीले राख्नुभयो। जस्तो रायमाझीको सम्बन्ध, जस्तो रुससँगको सम्बन्ध पनि के भन्दा माओ सेतुङले गराइदिएको सम्बन्ध थियो। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट जुन टिम माओ सेतुङलाई भेट्न गयो, त्यो भेट्न जाने क्रममा मनमोहन सहित उहाँसहितको जुन टिम भेट्न गयो, जाने क्रममा तपाईँले अर्को कम्युनिस्ट मुलुकसँग पनि सम्बन्ध राख्नुहोस् भनेपछि माओ सेतुङले पत्र लेखिदिएपछि उहाँले रुससँग सम्बन्ध राख्नुभयो र त्यो समानान्तर राजनीतिक सम्बन्धलाई विकास गर्नुभयो। तर अब यहाँका अल्ट्रा लेफ्ट अर्थात् यहाँको उग्र वामपन्थी, यहाँका अतिवादीहरू र यहाँका तपाईँको चाहिँ के भन्दा डिप स्टेट पोलिसीवालाले के भन्छन् भन्दा रायमाझीलाई राजावादी होइन, रायमाझीलाई गद्दार। अब यहाँ यस्तो खालको स्कुलिङ नेपालको राजनीतिमा छ। यो अहिलेको मात्र होइन, यो पुरानो पुस्तादेखिको हो। त्यसैले यो समस्या रविजीको मात्र समस्या होइन, यो समस्या लिङ्गदेनजीको मात्र समस्या होइन। अब अहिले लिङ्गदेनजीहरू बीपीलाई आइकन बनाउनु भएको छ उहाँले, जो असफल पोलिटिसियन हो। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्नुहोस्, उहाँहरू बढी नाम चाहिँ बीपीको लिनुहुन्छ, रविन्द्र मिश्रजी, लिङ्गदेनजीहरू जो असफल पोलिटिसियन हुन्। तर राजनीतिमा फेरि गिरिजाप्रसाद कोइराला सफल हुन्। तपाईँले चाहिँ राजनीतिक रूपमा हेर्नुहुन्छ भने, किनभने अब गिरिजाप्रसाद कोइरालालाई किन सफल भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई अपाचे लाग्ला होइन, उनका कमी कमजोरी रहे होइन, उनका कमी कमजोरी रहे। उनले जो 48 सालपछि जुन खालको उदारवाद भित्राए डिप स्टेट पोलिसी अन्तर्गतको, त्यो उदारवाददेखि लिएर देशमा भ्रष्टाचार, संसदीय व्यवस्थाभित्रको विकृति सबै कुराहरू रहे। वास्तवमा गिरिजाप्रसाद कोइराला त पञ्चायत विरोधी आन्दोलनको नेता त हुनुहुन्न थियो, किनभने गिरिजाप्रसाद कोइराला सत्याग्रहको पनि विरोधी हो र गिरिजाप्रसाद कोइराला वास्तवमा 46 सालको आन्दोलनको पनि उहाँ चाहिँ पक्षधर होइन। मसँग जस्तो मनमोहन भट्टराई पुराना काङ्ग्रेसका नेता, उहाँले पनि मसँगको अन्तर्वार्तामा भन्नुभएको छ 46 सालको आन्दोलनको पक्षमा गिरिजा दाजु चाहिँ हुनुहुन्न थियो। तपाईँले मेरो अर्जुन गेवाली युट्युब च्यानलमा त्यो हेर्न सक्नुहुन्छ। तर संयोग 46 सालपछि तिनै गिरिजाप्रसाद कोइराला सत्तामा रहे। गिरिजाप्रसाद कोइराला सत्तामा रहे, नेपालको 5 पटक प्रधानमन्त्री बने र बीपी कोइरालाभन्दा गिरिजाप्रसाद कोइराला सफल हुन्। अब हामी कहाँ के भन्दा उल्टो पढा, यो एउटा उल्टो आइकन चाहिँ बनाइएको छ। किन गिरिजाप्रसाद कोइराला अब बीपीभन्दा सफल हुन् भने उनले भूराजनीतिक सन्तुलन चाहिँ राखे। जस्तो बीपीले भूराजनीतिक सन्तुलन चाहिँ राख्न सक्नु भएन, जसको परिणाम आयो 17 साल। यहाँ महेन्द्रलाई तानाशाह तानाशाह भन्छन्। अब यो यस्तो तपाईँको चाहिँ के भन्दा ओमिदयार र जर्ज सोरोसको लगानीका तपाईँको चाहिँ मिडिया र यो फन्डिङ बुद्धिजीवीहरूले यस्तो तपाईँको चाहिँ के भन्दा अब भ्रम फैलाइदिएका छन्। उनीहरू तथ्यमा चाहिँ जान चाहँदैनन्। उनीहरू किन भन्दा त्यति बेलाको भूराजनीति, त्यो भूराजनीतिक परिस्थितिले ल्याएको परिणाम नेपाल जस्ता के भन्दा साना राष्ट्रहरूले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नका निमित्त निभाउनु पर्ने भूमिकाको विषयमा उनीहरू कहिले पनि जाँदैन। उनीहरू केवल सिएफआर र डिप स्टेट पोलिसी अन्तर्गतको पश्चिमा जो फ्रेमवर्क छ त्यो पश्चिमा विचारधारा छ, त्यो पश्चिमा विचारधाराको आधारमा मात्रै उनीहरूले व्याख्या गर्ने गर्छन्। अब गिरिजाप्रसाद किन सफल हो भने जस्तो बीपी कोइराला कोदारी राजमार्ग खोल्दा त्यसको विरुद्ध हुनुहुन्थ्यो र कोदारी राजमार्गको विरुद्ध वक्तव्य निकाल्नुभयो। तर गिरिजाप्रसाद कोइरालाले अहिलेको तपाईँको रसुवा नाका गिरिजाप्रसाद कोइरालाको समयमा खोलियो चिनसँग। हेर्नुहोस् है, कोदारी राजमार्गको विरुद्ध उभिनुभएका बीपी कोइराला को अति इन्डो पश्चिमाकरण नीतिलाई गिरिजाप्रसाद कोइरालाले क्रस गर्दै उहाँले चिनसँग सम्झौता गर्नुभयो। आज बिआरआईको जो चिनिया विकास साझेदारी अन्तर्राष्ट्रिय प्रोजेक्ट छ, त्यो बिआरआईको सातौँ ढोका भनेको त्यही गिरिजाप्रसाद कोइरालाले सम्झौता गरेको रसुवा नाका त्यो बिआरआईको सातौँ ढोका हो, होइन? किनभने इतिहासलाई यहाँ हामीकोमा इतिहासलाई निष्पक्ष रूपमा तपाईँको चाहिँ के भन्दा समीक्षा गर्नु, तपाईँको विचारधाराको रूपमा तपाईँसँग भिन्नता हुनसक्छ, विचारधारात्मक रूपमा तपाईँसँग मतभिन्नता हुनसक्छ, तर इतिहासको समीक्षा तपाईँले यथार्थ रूपमा गर्नुपर्छ। र उनी अर्को उनी किन सफल हुन् भने जस्तो मलाई एकजना मित्रले सुनाउनु भएको थियो, नेपाली कङ्ग्रेसको मित्रले सुनाउनु भएको थियो, जस्तो माओवादीहरू आए होइन, जस्तो माओवादीहरू आए, अब यो माओवादीको फ्याक्टरमा त धेरै कुरा अब क्लियर छ। माओवादी दरबार हत्याकाण्ड गराउने सेनाकै एउटा फ्याक्टरले चलाएको थियो, होइन, चलाएको थियो। अब प्रज्वल शमशेर नै त्यति बेला प्रधान सेनापति थियो। होलेरी काण्डमा कन्फ्रन्टेसन सुरु भयो, सेना र नेपाली त्यति बेला गिरिजाप्रसाद कोइरालाको बिचमा कन्फ्रन्टेसन सुरु भएपछि उहाँले राजीनामा दिनुभयो, शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। पहिलो वार्ता भयो, वार्ता टोलीको नेतृत्व सायद कृष्णबहादुर महराले गर्नुभएको थियो। कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र अग्नि सापकोटा हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई त्यति बेला। त्यसपछि त्यो वार्ता भङ्ग भइसकेपछि दाङ बिहारेको हान्यो, त्यो योजनाबद्ध रूपमा हान्यो। यो विषयमा म धेरैवटा भिडियोहरूमा बोलिराखेको र नारायण हेटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा यी सबै विस्तृतहरू लेखिसकेको हुनाले म यो विषयमा चाहिँ जान चाहिँ चाहन्न। त्यो माओवादीलाई जो काङ्ग्रेस विरुद्ध काङ्ग्रेसका कार्यकर्तालाई गाउँ गाउँमा जुन रूपमा घाँटी रेड्दै हत्या गरिएको थियो सामन्ती र शोषकको रूपमा, त्यो माओवादीलाई गिरिजाप्रसाद कोइरालाले आफ्नो नेतृत्वमा ल्याउनु भयो, आफ्नो नेतृत्वमा ल्याउनु भयो। र ल्याइसकेपछि अब 62 63 64मा त अब माओवादीको त एकदम बिगबिगी छ। अब माओवादीका सबै नेताहरू झन् ठुला ठुला तपाईँको चाहिँ गाडी गाड होइन, अब यिनीहरूको चाहिँ हाइफाई चाहिँ के भन्दा हेरि नसक्नु थियो। त्यसै एकजना मित्रले मलाई सुनाउनु भयो, काङ्ग्रेस केन्द्रीय समितिमा गिरिजाप्रसाद कोइरालाको आलोचना भयो व्यापक रूपमा, तपाईँले यत्रो यो माओवादीहरूलाई किन गाडी दिनुभएको होइन, अब यस्तो यस्तो पनि गर्नुहुन्छ भनिसकेपछि सबैका कुरा गिरिजाप्रसाद कोइरालाजीले सुन्नुभयो। र गिरिजाप्रसाद कोइरालाजीले सुनेपछि उहाँले के भन्नुभयो भने मैले त यो नपुगेर हो, यो माओवादीको जिल्ला तहसम्मकोलाई पनि गाडी दिन्थेँ, किन भन्दा यो सुविधा दिएपछि यिनीहरू छिटो सकिन्छन्, छिटो समाप्त हुन्छन् होइन। यो अझ नपुगेर मैले जिल्ला तहकालाई पनि दिने थिएँ, किनभने जिल्ला तहको नेता पनि गाउँ गाउँ जाँदा के भन्ने थियो भने हेर यो हिजो चाहिँ लुट्न हिँडेको, आज लुटेर यो चाहिँ हिजो केही नभएको ल हेर यो लुटेर चाहिँ आएको छ भनेर गाउँ गाउँकाले देख्ने थिए। यिनीहरू त सर्वहाराको अधिनायक कस्तो जनताको मुक्ति भनेर गएका होइन, यिनीहरूको यो गतिविधि हेरेपछि यिनीहरू चाहिँ आफै चाहिँ समाप्त हुन्छ। मैले यो सल्लाह कसले दिएर रहेछ भन्दा जो माओवादी हिंसामा युरोपियन चर्चबाट पैसा ल्याएर मैले माओवादी चलाएँ, माओवादीलाई सहयोग गरेँ भनेर भन्छन् डाक्टर केबी रोकाए, उनले चाहिँ यो सुझाव चाहिँ गिरिजाप्रसाद कोइरालाले दिएका रहेछन्। हेर्नु, उनले आफै भनेका छन् एउटा उसमा। भनेपछि गिरिजाप्रसाद कोइराला यसकारण सफल पोलिटिसियन हुन् होइन, उनका कमी कमजोरी छन् होइन, उनका कमी कमजोरी नभएका कुरा पनि होइनन् होइन, उनका कमी कमजोरी छन्। त्यसैले राजनीतिमा विचारधारात्मक फरक हुनसक्छ। मैले व्यक्तिगत रूपमा गिरिजाप्रसादको भनेको गिरिजाप्रसाद यस अर्थमा सफल पोलिटिसियन, उनले माओवादीलाई पनि एमाले भन्दा छिटो चाहिँ तपाईँको सक्ने किसिमको पोलिसी चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालाले ल्याए र बिआरआईको सातौँ ढोका जस्तो अब यो अहिलेको रसुवा नाका खोलेर उनले भू राजनीतिक शक्ति सन्तुलन पनि कायम गरे। जस्तो त्यही कुरा बीपी कोइरालाले भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्नु भएन, त्यसकारण बीपी कोइराला लामो सत्तामा चाहिँ रहन चाहिँ असफल हुनुभयो एउटा यो राजनीतिक रूपमा हेर्दाखेरि। अब भ्रष्टाचारलाई संस्थागत गर्ने, संसदीय व्यवस्थामाथि ल्याएका विकृतिहरू, यी सबै कुरा फेरि गिरिजाप्रसाद कोइरालाका घातक कुराहरू हुन् होइन। यो राजनीतिक रूपमा यो गिरिजाप्रसाद कोइरालाको मेरो एकजना मित्रले भन्नुहुन्थ्यो यो हिंसा शिरोमणि प्रचण्ड र भ्रष्टाचार शिरोमणि गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो। त्यो पाठबाट फेरि गिरिजाप्रसाद कोइरालाको त्यो एउटा पाठ छ। जस्तो अब यो असफल पोलिटिसियनलाई बिम्ब बनाएर हामीले जुन डिप स्टेट पोलिसी अन्तर्गतको लोकतन्त्रको नेपालमा तथाकथित लोकतन्त्रको अभ्यास जो हामीले नेपालमा गरेका छौँ, यो प्रजातान्त्रिक व्यवस्था होइन, यो अराजकतावादी व्यवस्था। मैले यो केही समय पहिला बेलायतमा रहनुभएका, बेलायतको अपराध अनुसन्धान विभागमा उहाँ अधिकृतको रूपमा काम गर्नुहुँदो रहेछ, नेपाल आउनुभएको समयमा मैले उहाँको एउटा भिडियो अन्तर्वार्ता लिएको छु। उहाँले बेलायतको जस्तो डेमोक्रेसीको बारेमा भन्नुभयो, जस्तो संसदीय अब प्रजातन्त्रको एउटा इक्जाम्पलको रूपमा बेलायतलाई हेर्छन्। जस्तो बेलायतमा शिक्षकमा राजनीति हुँदैन, जस्तो बेलायतमा कर्मचारीमा राजनीति हुँदैन, बेलायतमा विश्वविद्यालयमा राजनीति हुँदैन, होइन। त्यहाँ केवल राजनीति भनेको कहाँ मात्रै हुन्छ भन्दा माथि मात्र राजनीति हुन्छ, स्थानीय तहमा पनि त्यहाँ पार्टी सिस्टमको राजनीति हुन्छ। त्यसैले त्यो डेमोक्रेसी अब बेलायतको के भन्दा त्यो खालको अब हामी कहाँ त के छ भन्दा कर्मचारीमा सङ्घ र सङ्गठन छ, शिक्षकमा सङ्घ र सङ्गठन छ, तपाईँ हेर्दै जानुहोस् होइन। अब त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, प्राध्यापकमा सङ्घ र सङ्गठन छ। अब अहिले त के भन्दा न्यायालयमा पनि पार्टीबाट चाहिँ तपाईँको भागभन्डा छ भनेपछि यो कस्तो खालको तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास हो, कस्तो खालको प्रजातान्त्रिक अभ्यास। त्यसैले पश्चिमाहरूको फ्रेमवर्कभित्र ल्याइएको यो डिप स्टेट पोलिसी अन्तर्गत ल्याइएको यो डेमोक्रेसी होइन, यो एउटा अराजकता हो। अराजकता हुँदा उनीहरूलाई यस्तो मुलुकहरूमा खेल्न चाहिँ सजिलो हुन्छ। त्यसैले जस्तो नयाँ चिज तपाईँको दिनुपर्नेमा, जस्तो पुराना पार्टीहरूले गरेका त्रुटिहरू, जस्तो पुराना पार्टीहरूले गरेका गलत मार्गहरूलाई सच्याएर नयाँ फ्रेमवर्क र नयाँ भिजन अनुसार आउनुपर्नेमा अब रविजी कहाँ आउनुभयो भन्दा रविजी पनि त्यही ट्रेनमा आउनुभयो। अनि उहाँसँग सिद्धान्त पनि छैन। अनि एउटा उहाँ के भन्दा अब पुराना खराब भन्ने एउटा तपाईँको चाहिँ अब त्यो पुराना खराब र नयाँ युवा चाहिँ आउनुपर्छ र नयाँ युवाले देश बनाउनुपर्छ भन्ने त्यो नयाँ युवाको थ्योरीभित्र उहाँ आउनुभयो। अनि उहाँ तपाईँको के हो भन्दाखेरि नीति, कार्यक्रम र एजेन्डामा त उहाँ चाहिँ कहीँ पनि के भन्दा पुरानाभन्दा भिन्न भएर त आउनु भएन, पुराना भन्दा भिन्न भएर पनि आउनु भएन। पुरानाको र उहाँको चरित्रमा पनि त्यो भिन्नता चाहिँ देखिएन, होइन, त्यो भिन्नता देखिएन। त्यो भिन्नता नदेखिनुको परिणाम के भन्दा उहाँको नीति चाहिँ स्पष्ट भएन। जस्तो उहाँको नीति चाहिँ स्पष्ट भएन, कार्यक्रम स्पष्ट भएन, जस्तो सरकारमा पनि के को लागि जाने, होइन, सरकारमा गएर चाहिँ के गर्ने भन्ने कुरा पनि उहाँको चाहिँ स्पष्ट भएन। र भूराजनीति त उहाँले पटक्कै बुझ्न सक्नु भएन। किन भूराजनीति उहाँले बुझ्न सक्नु भएन भने मैले अघि नै भने, अब यो पुराना राजनीतिज्ञहरूकै समस्या देखेकै समस्या हो। जस्तो अब यो बीपी र पुष्पलाल जस्ता असफल पोलिटिसियनलाई उनीहरू भू राजनीतिमा पनि असफल र राष्ट्रिय राजनीतिमा पनि उनीहरू तपाईँको चाहिँ असफल, यस्ता पात्रलाई अब यहाँ आइडियोलोजिकल आइकन बनाएर जुन खालको नेपालमा अभ्यास गरियो त्यो अभ्यास अनुकूल चाहिँ थिएन, त्यो अभ्यास अनुकूल थिएन। र त्यस्तै फ्रेमवर्कभित्र अब रविजीहरू आउनुभयो। रविजीहरूको पनि समस्या चाहिँ के भन्दा ठ्याक्कै त्यही देखियो। पुराना राजनीतिक दलहरूको अहिले जे समस्या देखियो, हिजो माओवादी आउँदा जे समस्या देखियो, हिजो कङ्ग्रेसहरूको जे समस्या देखियो, हिजो एमालेहरूको जे समस्या देखियो, ठ्याक्कै त्यही समस्या अब अहिले रविजीमा देखियो। अब यसले तपाईँको के भइदियो भन्दाखेरि जस्तो नेपाल जस्तो राष्ट्र, अब यहाँ त कस्तो छ भन्दाखेरि 58 जेठ 19 को दरबार हत्याकाण्ड भू राजनीतिक टकरावकै कारण भयो। 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड भू राजनीतिक टकरावकै कारण भयो। जस्तो सुशील कोइरालाको हत्याकाण्ड भू राजनीतिक टकरावकै कारण भयो। अनि तथापि सुशील कोइरालाको हत्याको विषयमा उहाँका आफ्ना भान्जा बाहेक अरूले बोलेका पनि छन् र त्यो उनीहरूले त्यसलाई साधारण मृत्युको रूपमा गरे। अब त्यसको जिम्मा चाहिँ शशाङ्क कोइरालाले लिएपछि त्यो मुद्दा छैन, तर पनि मदन भण्डारी र दरबार हत्याकाण्डको मुद्दा अहिले पनि जिउका त्यों छ। अब यस्तो मुलुकमा नयाँ आएको शक्तिले अब उहाँहरू कस्तो भन्दा पपुल्यारिटीमा आउनुभयो। जसरी युक्रेनमा जेलेन्स्की आयो, जस्तो युक्रेनमा जेलेन्स्की आयो, अहिले जापानको नयाँ प्रधानमन्त्री पनि लगभग त्यस्तै त्यस्तै मोडालिटीको चाहिँ देखिन लागेका छन्। अब यिनले जापानलाई कुन भड्खालोमा पुर्याउने हुन् त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ, त्यो हेर्न बाँकी छ। उनी चाहिँ एसियाली नाटोको प्रस्ताव लिएर आएका छन्। अब त्यसले जापानलाई कहाँ पुर्याउँछ भन्न चाहिँ सकिँदैन। अब ठ्याक्कै युक्रेनको जेलेन्स्की मोडलमा रविजी आउनुभयो। जस्तो फेरि नेतृत्व लिएकाहरूलाई सबै कुरा जानकारी नहुन पनि सक्छ। जस्तो राजनीतिक नेतृत्व र पार्टीहरूको बिचमा के हुनुपर्छ भन्दा एउटा थिङ्क ट्याङ्क हुन्छ होइन, थिङ्क ट्याङ्क हुन्छ। संसार भनेको थिङ्क ट्याङ्कले चलाउँछ। जस्तो बाहिर देख्दा तपाईँहरूले ट्रम्प देख्नुहुन्छ अथवा जो बाइडेन देख्नुहुन्छ अथवा पुटिन देख्नुहुन्छ, त्यसको वरिपरि के हुन्छ भन्दा जस्तो थिङ्क ट्याङ्क हुन्छ। त्यो थिङ्क ट्याङ्कले दिने सुझावका आधारमा नेतृत्वले आफ्नो नीति र कार्यक्रम बनाउँछ। अब हाम्रो राजनीतिक प्रणालीमा के भयो भन्दा त्यो खालको पद्धति 46 सालपछि कुनै पनि राजनीतिक दलहरूले राख्न सकेन। जस्तो उनीहरूले कस्ता मान्छे चाहिँ तपाईँको अब जस्तो गिरिजा प्रसाद कोइरालासम्मले अलिअलि राखेका थिए। जस्तो उनले जस्तो नारायणमान बिजुक्छेलाई पनि नजिक राखेका थिए, अमिक शेरचनलाई पनि नजिक राखेका थिए, सिपी मैनालीलाई पनि नजिक राखेका थिए। त्यो खालका जस्तो गणेश राज शर्माजीहरूसँग गिरिजाप्रसाद आफै गएर चाहिँ के भन्दा सुझाव सल्लाह चाहिँ लिने गर्थे। अलिकति गिरिजाप्रसाद कोइरालासम्म त्यो टिमवर्कको एउटा उनले चाहिँ के भन्दा पावरमा उनले चाहिँ टिमवर्कको एउटा अभ्यास चाहिँ गिरिजाप्रसाद कोइरालाले गरेका थिए। हुन त अब गिरिजाप्रसाद कोइरालालाई हवलदार भन्छन् होइन, अब जस्तो अब बिपीले हवलदारको उपमा दिएको भन्छन् होइन, तर त्यो ठ्याक्कै भने जस्तो होइन। उनीसँग एक खालको टिम थियो। अब गिरिजाप्रसादको मृत्युपछि काङ्ग्रेसभित्र त्यो टुट्यो होइन। अब शेरबहादुर त अब यो विद्यार्थी राजनीतिबाट आएको व्यक्तिले त भू राजनीति बुझ्नै सक्दैन। त्यो किन भन्दा जिन्दाबाद मुर्दाबाद पपुलारिटी पोलिटिक्समा आएको हुन्छ, उसले सबै कुरा पपुलारिटीमा देख्छ। तर नेपाल जस्ता साना राष्ट्रहरू त्यो पपुलारिटीले मात्रै चल्दैन होइन। त्यहाँनिर तपाईँको के हो भन्दाखेरि अब अहिलेको काङ्ग्रेस नेतृत्वमा के छ भन्दाखेरि अहिलेको काङ्ग्रेस नेतृत्व पनि त्यो खालको जस्तो चिन्तन भएको, त्यो खालको भूराजनीतिक शक्ति सन्तुलन नेपालको भूराजनीतिक परिवेशमा अब छलफल गर्ने त्यो खालको लिडरसिप अहिलेको काङ्ग्रेसमा पनि रहेन। काङ्ग्रेसमा रहेन। काङ्ग्रेसमा त कस्ता आयो भने त ठ्याक्कै जेलेन्स्की मोडलका अब जस्तो महामन्त्री हेर्नुहोस्, अब अहिलेको उपाध्यक्ष त अब उनी त के उनको त के भन्दा श्रीमतीसँग सहकारी यस्तै ठगेको हुनाले श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको कुरा त काङ्ग्रेसको उपाध्यक्ष पनि आएको छ, रविजीको जस्तै, जस्तो धनराज गुरुङको जस्तो मुद्दा बाहिर आएको छ, जस्तो अब गगन थापाको मुद्दा सर्वोच्च अदालतमा छ, मुद्दा परेको छ होइन। 50 करोड कतिको मुद्दा चाहिँ उनको चाहिँ सर्वोच्च अदालतमा परेको छ। भनेपछि अब यहाँको कङ्ग्रेसको नेतृत्व तपाईँले अहिले हेर्नुहुन्छ भने पूर्ण रूपमा शून्य छ होइन। अब शेरबहादुरजी सिनाइल भइसक्नुभयो, अब आर्जुजी हुनुहुन्छ। अब आर्जुजीको विषयमा धेरै टिप्पणी चाहिँ किन गर्नु होइन। अब अमेरिकन राजदूत जुलिया चाङ ब्लकले बिहा गराइदिएको त पावर, अब अमेरिकन पावर एक्सर्साइजको निमित्त अब उहाँलाई चाहिँ के भन्दा लगियो राखियो, त्यसले त्यसको चाहिँ टिप्पणी चाहिँ धेरै गर्नुभयो। अब त्यहाँबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुहुन्छ? अब एमालेको तपाईँले सन्दर्भमा आउनुहुन्छ भने अब अलिकति राष्ट्रपति हुँदाखेरि विद्या भण्डारीले एउटा भूमिका चाहिँ निभाउनु भएको थियो, उहाँको सन्तुलित भूमिकाले अलिकति चाहिँ काम गरेको थियो। तर जब यो पछिल्लो चरणमा अब उहाँ पनि के भन्दा टु पार्टी सिस्टम अथवा यो काङ्ग्रेस एमाले गठबन्धनको जो धारणामा विद्याजी आउनुभयो त्यसले गर्दा सकियो। अब एमालेभित्र पनि त्यो खालको लिडरसिप छैन। शङ्कर पोखरेल जस्ताको त तपाईँले कुरै नगर्नुहोस् होइन, उनी त यो बुझ्न सक्ने ल्याकतै राख्दैन। अब केपी ओली त उनी त सर्वाङ्ग र निर्वस्त्र भइसकेका छन्। अब केपी ओलीको राष्ट्रवाद पनि सबै उदाङ्गो भइसक्यो। अब उनको हिजो केरुङबाट अब लुम्बिनीसम्म रेल आउने कुरा पनि उनको उदाङ्गै भयो। उनको पानी जहाजदेखि लिएर सबै कुराहरू अब उनको कहाँ गयो भन्दा बालुवाटारमा भारतीय इन्टेलिजेन्स एजेन्सीका चिफ सामन्त गोयल र तपाईँको एउटा पश्चिमाहरूले चलाएको एउटा युनिफिकेसन चर्च, दक्षिण कोरियन युनिफिकेसन चर्च जुन सिआइएले चलाएको थियो, त्यसको एउटा अन्तर्राष्ट्रिय सम्मेलन होली वाइन प्रोग्राम काठमाडौँमा 48 देशहरूका प्रतिनिधिहरू जम्मा गरेर गरिसकेपछि ओलीले अब आफ्नो सबै कुरा देखाइसके र एमालेभित्र यसरी भ्याकुम खाली छ। अब अलिकति तपाईँको अहिले भू राजनीतिलाई अलिकति बुझ्न सक्ने खालको नेतृत्व अब माओवादीमा थिए, अब माओवादी के रहिदियो भन्दा राष्ट्रिय राजनीतिको केन्द्रमा धेरै पछाडि रह्यो। जब पहिला सुरुमा उनीहरूले यो भू राजनीति चाहिँ बुझेनन्, त्यो भू राजनीति नबुझ्दाको परिणाम नै कटवाल प्रकरण आयो। कटवाल प्रकरण आयो। कटवाल प्रकरणबाट ओह्रालो लागेको माओवादीको गति अहिले यहाँसम्म आएको छ। त्यो के हो भन्दा भू राजनीतिलाई बुझ्न नसक्दाको। जस्तो माओवादीको अवस्था पनि के हो भन्दा ठ्याक्कै यो पपुलारिटी अब 62-63 पछि आए उनीहरू एउटा जसरी सिक्किममा लेन्डुप दोर्जेले एउटा एन्टी मोनार्की मुभमेन्टभित्र संविधान सभाको एजेन्डा बोकेको थियो, त्यो संविधान सभाको एजेन्डा अब यहाँ काङ्ग्रेस र माओवादी सहितका सात दलले बोके। अब एउटा 10 वर्षको हिंसाबाट उदय भएको शक्ति भएको हुनाले जनताले पहिलो टेस्ट तत्कालीन माओवादी विद्रोहीहरूलाई गरे। संसदमा उनीहरूले 240मा 120 सिट दिए, सबैभन्दा ठुलो दल पनि बनाए। तर अब माओवादीमा पनि के देखियो भन्दा माओवादीमा सबै खालका मान्छेहरू गए, होइन, सबै खालका मान्छेहरू गए। सबै खालका मान्छेहरू गइसकेपछि माओवादीको समस्या पनि त्यही हो, ठ्याक्कै उनीहरूसँग थिङ्क ट्याङ्कहरू थिएन। अब त्यो एउटा खालको सेनासँग जोडिएको, जस्तो त्यहाँ कस्ता रह्यो भन्दा कुमार फुदुङ, अब सूर्यबहादुर सेनोली, प्रहरीका पूर्व आइजिपीहरू, यो खालका जो एउटा मिसनमा माओवादी मुभमेन्ट चलाउनमा सामेल रहेछन्। पछि आयो त्यो कुरा त। अब जस्तो कुमार फुदुङहरू अथवा प्रज्वल शमशेरहरू नै माओवादी हिंसा चलाउनमा सामेल रहेछन्। त्यो त सैनिक जनरल चिनियाबहादुर बस्नेतले चाहिँ के भन्दा खुलासा गर्नुभयो। जस्तो रविन्द्र छेत्रीहरूलाई मराउने कुरामा अथवा जस्तो एकजना सेनाका सहसेनानीलाई त्यति बेला मारियो मराउने कुरामा, दरबारका सेनाहरू जो दरबार हत्याकाण्डको समयमा थिए तिनलाई जहाँ जहाँ सरुवा गराइयो तिनलाई चाहिँ के भन्दा मराउने र सबै अवयवहरू समाप्त गर्ने मिसनमा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यस शक्ति केन्द्रले माओवादी हिंसा एउटा पश्चिमाहरूको डिप स्टेट पोलिसी अन्तर्गत जसरी टर्कीमा केमालवाद पश्चिमाले खडा गर्यो, नेपालमा उनीहरूले त्यो खालले माओवाद खडा गरेका रहेछन्। त्यो कुरा पछि खुलासा भयो, त्यो देखियो। अब माओवादीको भित्र के रहिदियो भन्दा त्यही खालको विचार समूह र थिङ्क ट्याङ्कको रूपमा तिनीहरू रहे। अब त्यस्तै त्यस्तै कामहरू गर्दै गए। जस्तो प्रचण्डले उनीहरूको के थियो भन्दा अब शान्ति प्रक्रियामा आइसकेपछि जब चिनियाहरू पनि, किनभने अब माओकै नाम बदनाम गरेर आएका छन् यिनीहरू, माओ सेतुङकै नाम बदनाम गरेर आएका छन्। अब आइसकेपछि उनीहरू पनि त्यही फ्रेमवर्कमा प्रवेश गरे, ठुलो शक्ति भएको पनि भयो। गर्दाखेरि शक्ति सन्तुलन कायम गर्न नसक्दाखेरि शक्ति केन्द्रको टकरावमा माओवादी पनि के भन्दा छिन्नभिन्न हुँदै गयो र अहिलेको अवस्थामा आयो। अब अहिलेको अवस्थामा आउँदा जस्तो प्रचण्ड, देव गुरुङ अथवा यो लेभलका नेताहरूले भू राजनीतिक राम्रो गरी बुझेका छन्, नबुझेका होइनन्। जस्तो नारायण काजीजीहरू भयो, उहाँहरूको लेभलका नेतृत्वहरूले, जस्तो सिपी गजुरेल लेभलका नेतृत्वहरूले भू राजनीति नबुझ्नु भएको होइन। तर अब उहाँहरूले भू राजनीति बुझ्दाखेरि समय चाहिँ के भन्दा धेरै ढिलो गइसकेको छ। तथापि अझै चाहिँ के भन्दा केही बित्या चाहिँ छैन, किनभने नेपालको राजनीतिमा पार्टीहरू उदय हुने, विघटन हुने त्यो प्रक्रिया चाहिँ रहिरहन्छ र मूल लिडरसिपले शक्ति सन्तुलन कायम गर्न सक्यो भने पार्टीको कुरा, भिडको कुरा सेकेन्डरी हो, भिडको कुरा चाहिँ सेकेन्डरी हो, त्यो नरहिरहन सक्छ। जस्तो मदनजीको पनि ठ्याक्कै त्यही हो समस्या, होइन। अब मदनजीहरूको समस्या के हो भन्दाखेरि उहाँ आउनुभयो 46 सालमा अत्यन्तै लोकप्रिय भएर आउनुभयो, उहाँ ओभर कन्फिडेन्ट हुनुभयो। मदनजीलाई हत्याकाण्डभन्दा पूर्व सूचना नपाएको पनि होइन, त्यो सूचना उहाँलाई दिएको पनि हो, तर उहाँ अत्यन्त ओभर कन्फिडेन्ट हुनुभयो एउटा। अर्को कुरा मदनजीले पनि के बुझ्नु भएन भने जस्तो मुक्ति मोर्चाबाट तत्कालीन मालेमा किनभने इन्डियनहरू प्रवेश गरेका थिए र मोदनाथ प्रसिद्ध लगायतका मुक्ति मोर्चाबाट आएका पात्रहरू मार्फत यता इन्डियन इन्टेलिजेन्स खेलेको थियो, इन्डियनहरू खेलेका थिए भने यता कोअर्डिनेसन केन्द्रबाट गएका माधव नेपाल, ईश्वर पोखरेलहरू मार्फत नेपालको सेनाभित्रको र भारतीय र चाहिँ के भन्दा चाहिँ खेलेको थियो। र त्यो त प्रष्ट देखियो। जस्तो माधव नेपालले त अब भारतले हतियार दिन्छ, अब सशस्त्र सङ्घर्ष गरौँ, राजा फाल्ने भनेर 45 सालको ललितपुरको च्यासलमा बसेको बैठक। अब राधाकृष्णजीले त त्यो माधवजीले ल्याएको प्रस्ताव भन्नुभएको छ, तर मसँगको अन्तर्वार्तामा सिपी मैनालीले प्रस्ताव चाहिँ सिपी मैनाली उसले सलिम मिया अन्सारीले ल्याएको, तर माधव नेपालले त्यसलाई समर्थन गरेको कुरा चाहिँ सिपी मैनालीले भन्नुभएको छ। अब यो उहाँहरूले जान्ने कुरा हो, मिटिङमा बसेको व्यक्तिहरूले जान्ने कुरा। तर अब दुवैको कुरामा एउटा के समानता देखियो भने त्यो प्रस्ताव आयो र त्यो प्रस्तावलाई माधवले समर्थन गर्यो भनिसकेपछि त्यसरी प्रवेश गर्यो इन्डियन इन्टेलिजेन्स। अब त्यो कुरा मदन भण्डारीले बुझ्न सक्नु भएन। किन मदन भण्डारीले किन बुझ्न सक्नु भएन भने उहाँले सिपी मैनाली र मोहनचन्द्र अधिकारीलाई त्यति कमजोर गराउनु हुँदैन थियो। मुक्ति मोर्चाका र कोअर्डिनेसन केन्द्रका मान्छेहरूलाई साथमा लिएर झापा आन्दोलनका नेतृत्वहरूलाई साइजमा राखेर अगाडि जान्छु भन्दा मुक्ति मोर्चाबाट प्रवेश गरेको र र कोअर्डिनेसन केन्द्रबाट प्रवेश गरेको रले मदनजीलाई खाइदियो। रियालिटी भएको त्यही हो। मदनजीको हत्यापछि माधव नेपाललाई 15 वर्ष महासचिव त्यसै बनाइएन र कुनै हैसियतै नभएका केपी ओलीलाई, किनभने केपी ओलीको त्यति बेलाको हैसियत भनेको एउटा युवक सङ्गठनको जस्तै हो, एकाएक उनलाई माधव नेपालसँग जोडेर जुन रूपमा पिकअप गरियो, जसरी केपी ओली र बाबुराम भट्टराईको पिकअप एउटै मोडलको छ। जस्तो बाबुराम भट्टराई त्यति बेलाको नेकपा मसालभित्र उनी एउटा क्षेत्रीय ब्युरो तहमा या जिल्ला कमिटीभन्दा तल या क्षेत्रीय ब्युरो तहमा, मलाई कतिपय साथीले जिल्ला कमिटीभन्दा तल भन्नुभयो, तर मैले मोहन वैद्यसँग अन्तर्वार्ता लिँदा उहाँले क्षेत्रीय ब्युरो भन्नुहुन्थ्यो। क्षेत्रीय ब्युरोको मान्छेलाई एकैचोटि स्थायी समितिमा लगाएका छन्। अनि त्यो एउटा कुनै पनि कोणबाट मिल्दैन, अनि कुनै पनि कोणबाट मिल्दै नमिल्ने मान्छेलाई एकाएक पिकअप गरेका छन् भने यता केपी ओलीलाई अब त्यो एउटा उनी परायु सङ्घको एउटा युवक सङ्गठनकोमा रहेको मान्छे, केन्द्रीय समितिमा पनि होइन, त्यो खालको मान्छेलाई एकाएक मदन भण्डारीको हत्यापछि जब माधव नेपाल महासचिव भए उनलाई एकाएक पिकअप गरियो। र उनलाई किन पिकअप गरिएको रहेछ भन्ने कुरा त महाकाली सन्धिमा उनले देखाइहाले। यानि महाकाली सन्धिमा उनको भूमिका, माधव नेपालहरूको भूमिका त्यो देखियो, उनी किन पिकअप भएका रहेछन् भन्ने कुरा। जस्तो पछिल्लो नेकपा विभाजन गर्न उनले जुन भूमिका निभाए, उनले जुन रूपमा बालुवाटारमा भारतीय खुफिया एजेन्सी रहेको प्रमुख सामन्त गोयललाई भेटे र उनका जुन गतिविधिहरू पछिल्लो एमसिसीदेखि लिएर एसपिपीसम्म उनको गिरोहका जुन गतिविधिहरू हामीले देख्यौँ, त्यो गतिविधिले उनी किन एकाएक पिकअप भए, बाबुरामहरू किन एकाएक पिकअप भए भन्ने कुरा देखियो। तर इतिहासमा, तर यिनीहरूको इतिहास भनेको 150 वर्ष हुँदैन, इतिहास भनेको यिनीहरूको राष्ट्रघाती र देशद्रोहीकै रूपमा रहन्छ र त्यो लेखिसकेको छ, त्यो इतिहास, त्यो डकुमेन्टेसन भइसकेको छ। अब यो एकछिनलाई भिडमा तपाईँको के भन्दा बाबा भन्ने त हुन्छन्। अब किन प्रधानमन्त्री त नगेन्द्र प्रसाद रिजाल पनि हुनुभएको थियो, प्रधानमन्त्री त कति भए कति भए, तर अब पञ्चायतमा पनि प्रधानमन्त्री त कति भए नाम लिँदा त कीर्तिबाबु र मरिचमानजीको नाम लिनुपर्ने हुन्छ होइन। प्रधानमन्त्री त धेरै भएका हुन्छन्, तर इतिहासमा यिनीहरूको मूल्याङ्कन चाहिँ हुन्छ र त्यो भइसकेको पनि छ, त्यो भइसकेको पनि छ। त्यसैले जस्तो मदनजीले जो कोअर्डिनेसन केन्द्र र तपाईँको मुक्ति मोर्चाबाट आएका मान्छेहरूलाई प्राथमिकता दिएर झापा आन्दोलनका सिपी मैनाली र मोहनचन्द्र जस्ता लिडरसिपहरूलाई जुन रूपमा साइडमा राखेर खेल्न खोज्नुभयो, त्यसैको परिणाम हो मदनजीको दुर्दशा। होइन, किन भन्दा वरिपरि आगो लगाएर कोठामा सुरक्षित छु भन्नेहरू कहिले पनि सुरक्षित हुँदैन। किनभने वरिपरि आगो लागिसकेपछि त त्यो आगो त कोठामा पनि आउँछ नि त। त्यो ठ्याक्कै मदनजीको हकमा आयो र यो भू राजनीतिक र तपाईँको झन् के भन्दा नेतृत्व सन्तुलन राख्न नसक्दाखेरि मदनजीको समाप्ति भयो। र अब रविजीले एउटा विष भित्राइसक्नु भएको छ डाक्टर स्वर्णिम वाग्ले। यो भन्दा तपाईँलाई चाहिँ एकदम तितो लाग्ला, तपाईँको वरिपरि भएका मान्छेहरूलाई तितो लाग्ला। जसरी मैले यो फर इक्जाम्पल तपाईँहरूलाई एमाले भित्रको विगतको इतिहास किन दिएको भन्दा कसरी त्यहाँभित्र रियल नेतृत्व किनारा, जस्तो सिपी मैनाली चाहिँ सबै अहिलेका एमाले नेताहरूको नेता हो, उहाँ संस्थापक महासचिव हो, उहाँको अन्डरका सबै कार्यकर्ता हुन्।
होइन? तर उहाँलाई कसरी किनारा लगाइयो? तपाईँको कतिसम्म भने जस्तो काँधामा गम्छा राखेर बिहा फेर काठमाडौँको तपाईँको चाहिँ यहीँकै घरानिया गरेका छन् तपाईँको हृदय त्रिपाठीले। उनी पहिला रायमाझीको पार्टीमा थिए, रुस पढ्न गएका हुन्, पछि उनी रसँग जोडिए, यो एकदम क्लियर छ। पञ्चायतको उनी के भन्दा त्यति बेला पञ्चायतको युवक सङ्गठनमा थिए र 46 सालको तपाईँको चाहिँ यो मल्टिपार्टी सिस्टमको आन्दोलन विरोधी मोर्चामा उनी थिए, होइन? पछि उनी सद्भावना पार्टीमा गए र हृदय त्रिपाठी गम्छा बोकेर संसदमा हिन्दीमा बोल्ने अनि के भन्दा राष्ट्रिय पोसाकलाई दुत्कार्ने, चर्का चर्का कुरा गर्ने। त्यो हृदय त्रिपाठीलाई सूर्य चिन्ह दिएर केपी ओलीले पठाए। अर्कोतर्फ कपिलवस्तुको भगवान दास गुप्ताको छोरा, भगवान दास गुप्ताको सेन्टर सूर्यबहादुर थापा, जहिले पनि पञ्चायतमा दुईजना मान्छेको राजनीति थियो कपिलवस्तुमा, हरिनारायण रजौरिया र भगवान दास गुप्ता। भगवान दास गुप्ता तौलियाका हुन्, म सबै चिन्छु उनको परिवार सबैलाई चिन्छु। भगवान दास गुप्ताको छोरा जो सूर्यबहादुर केन्द्रको, त्यो किनभने इन्डियनहरूको निर्देशन आयो, जस्तो हृदय त्रिपाठीलाई पनि इन्डियनहरूको निर्देशन आयो। अब तपाईँको ब्रजेश कुमार गुप्तालाई सूर्य चिन्ह दिएर पछि त अब एमालेबाटै लड्यो भने टिकट दिएर उनले लडाए। दुर्गा पौडेललाई उनीहरूले नेकपाको तर्फबाट प्युठानमा लिए, तर सिपी मैनालीलाई दिएन। अनि सिपी मैनालीलाई दिएनन्, वामदेवलाई बर्दियामा दिए, हराइदिए, होइन? भनिसकेपछि कतिसम्म तपाईँको यी चाहिँ कृतज्ञ होलान् तपाईँले बुझ्नुहोस्, यी कतिसम्म अन्तर्राष्ट्रिय मेसिनहरूसँग जोडिएका हुन्। त्यसैले आज केपी ओलीको, तपाईँहरूले केपी ओली सत्तामा भएको शक्तिमा भएको देख्नु होला। अब त्यो अहिले बाबा भन्ने, अब रवि दाई हाई हाई भन्ने अथवा बालेन हाई हाई भन्ने, अब यो खालको एउटा गिरोह चाहिँ बनाइएको छ, त्यो कुरा छ। जस्तो राजा आऊ देश बचाऊ भन्ने यस्ता खालको यो एउटा, यो सबै गिरोह के हो भन्दा मण्डली गिरोह हो कि। मण्डली भनेको त्यो राजा आऊ देश बचाऊ भन्ने मात्रै होइन, त्यो बाबा भन्ने पनि मण्डली गिरोह हो, यो रातो मण्डली गिरोह हो। शेरबहादुर दाइ दाइ भन्ने पनि त्यो भाउजू भाउजू भन्ने पनि त्यो मण्डली गिरोह हो कि। मण्डली भनेको के हो भन्दाखेरि विचार नभएको, दृष्टिकोण नभएको, त्यसलाई विचार पनि चाहिँदैन, दृष्टिकोण पनि चाहिँदैन। जस्तो नेपाली शब्दकोशमा के छ भने मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने गुटको नेता, होइन, त्यस्तोलाई मण्डली भनिन्छ। जसको विचार दृष्टिकोण हुँदैन उसले केही पनि छलफल गर्दैन। यो खालको रातो सेतो र तपाईँको झन् कालो मण्डलीकरणको जो पोलिटिक्स नेपालमा भएको थियो, रविजीको पनि ठ्याक्कै त्यही भयो, होइन? अब रवि दाई हाई हाई, त्यहाँ न विचारको चाहिँ बहस छ, न त्यहाँ कुनै सैद्धान्तिक बहस छ, न त्यहाँ भू राजनीति सम्बन्धी चाहिँ तपाईँको चाहिँ बहस छ। त्यसैले यो अहिलेको टकराव, होइन, जस्तो रविजीले भू राजनीति बुझ्न सक्नु भएन। मैले तपाईँलाई यति यो भिडियो मार्फत दिन खोजेको सन्देश के हो भन्दा, जसरी सिपिजीलाई समाप्त गर्न कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चाबाट त्यो पार्टी कब्जा गर्न गए र अन्ततः मुक्ति मोर्चाबाट आएका मदन भण्डारी महासचिव बने र मदन भण्डारीले देशभक्तिपूर्ण एजेन्डा अगाडि सारेपछि, जस्तो मदन भण्डारीलाई दुईवटा कुरा गराए। एउटा कुरा उनीहरूले के गराए भन्दा बहुदलीय जनवाद भन्ने सोसलिस्ट प्रोग्राम ल्याए। उहाँले कम्युनिस्ट प्रोग्राम छोडेकै हो, होइन, उहाँलाई बचाएको एउटा राष्ट्रवादको एजेन्डा ल्यायो। कम्युनिस्ट आन्दोलनप्रति मदन भण्डारीले गद्दारी गर्नुभएकै हो, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, होइन, कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गर्नुभयो र उहाँले जबज भन्ने एउटा चाहिँ के भन्दा सोसलिस्ट प्रोग्राम ल्याउनु भयो। वास्तवमा त्यो जबज ड्राफ्ट गरेको गणेशराज शर्मा र भरतमोहन अधिकारीले मदनजीको नाममा त्यो सार्वजनिक भयो संयुक्त रूपमा। अब तपाईँ गणेशराजजीले जबजको ड्राफ्ट चाहिँ हेरेको भनेपछि त्यो कुन मोडालिटीबाट आएको होला तपाईँहरूले आफै बुझ्नुहोस्, त्यो ठ्याक्कै सोसलिस्ट प्रोग्रामबाट आयो। अब सोसलिस्ट प्रोग्रामबाट आयो, उहाँले त्यो सोसलिस्ट प्रोग्राम ल्याइसकेपछि जब उहाँ नेसनको सन्दर्भमा अलि तपाईँको चाहिँ के भन्दा प्रष्ट भएर जान खोज्दाखेरि उहाँलाई ठ्याक्क जुन मुक्ति मोर्चाबाट मदननाथ प्रसिद्धहरू प्रवेश गरेका थिए, वामदेवजीलाई म भन्दिनँ किनभने वामदेवजी हिजो महाकाली सन्धि विरुद्ध पनि अब एउटा स्टेपमा उभिएकै हो, एउटा स्टेपमा उहाँ उभिराखेको, उहाँका कतिपय कमी कमजोरीहरू होलान्, त्यसमा अन्य विदेशी शक्ति राष्ट्रहरू पनि खेल्यो होला त्यो केन्द्रमा पुगेपछि, तर उहाँको एउटा स्टेप हो। किनभने जस्तो उहाँले दरबार हत्याकाण्डको प्रतिवेदन पनि मैले मान्दिनँ भन्नुभएको छ र दरबार हत्याकाण्ड भइसकेपछि राजा वीरेन्द्रलाई त्यति बेलाको संसदले संवेदना नदिएको कुराको पनि उहाँले प्रतिवाद गर्नुभएको छ। त्यसैले म वामदेवजीको हकमा उहाँ अलिक प्रष्ट पनि हो, त्यो पेटा धेरै चाहिँ के भन्दा पापसाप त्यो कुनियत चाहिँ त्यति राख्न चाहिँ नजानेको डाङडुङ्गी हो उहाँ, होइन, त्यसैले म भन्दिनँ।
तर मुक्ति मोर्चाबाट गएका अरू त के भन्दा तपाईँको इन्डियन इन्टेलिजेन्ससँग जोडिएका रहेछन्। अब कोअर्डिनेसन केन्द्रबाट आएका पनि इन्डियन इन्टेलिजेन्ससँग जोडिएका रहेछन् र त्यसले मदन भण्डारीको औचित्य सकियो। किनभने कम्युनिस्ट आन्दोलनलाई उहाँले social democracy deep state American पोलिसीको चाहिँ तपाईँको चाहिँ उदारवाद ल्याएर चाहिँ तपाईँको सिद्ध्याइदिनु भयो होइन। अब यता पार्टी चाहिँ के भन्दा चाहिँ नि इन्डियन इन्टेलिजेन्सले चाहिँ कब्जा गर्यो भनेपछि त उहाँको औचित्य त सकियो नि त, उहाँको प्रयोग त सकियो। प्रयोग सकिएपछि सिद्ध्याइदियो, मदनजीले चाहिँ सिद्ध्याइदियो। मदनजीले त्यो भूराजनीति बुझ्न सक्नु भएन, किनभने उहाँ पनि एकदम पपुलर। अब मदन भण्डारीको भाषण भनेपछि अब त्यति बेला भर्खर भर्खर बौद्ध लागेको, काङ्ग्रेसभित्र मनमोहन भट्टराई र यतातिर मदन भण्डारीको भाषण भनेपछि हामी पनि भर्खरका केटाकेटी थियौँ, 16-17 वर्षका। अब त्यो भाषण सुन्न हामी पनि 3-4 घन्टा हिँडेर जाने अब गएका थियौँ। मैले दुइटैको सुनेको छु, मैले मदनजीको पनि सुनेको छु, मनमोहन भट्टराईजीको पनि सुनेको छु। संयोगले मनमोहन भट्टराईजीको मैले अन्तर्वार्ता लिएँ दुईवटा। अब मदनजी त्यति बेलै अब बितिसक्नुभयो, अब त्यो रहेन होइन। अब त्यो चार थियो होइन, तर भूराजनीति कति तपाईँको चाहिँ संवेदनशील हुन्छ र कसरी मदनलाई प्रयोग गरेर पार्टी उनीहरूले कब्जा गरे, त्यो तपाईँले चाहिँ त्यो त्यसरी भन्नु। त्यसैले अब अहिले रवि लामिछानेको औचित्य मैले हिजो पनि एउटा भिडियो मार्फत चाहिँ यो कुरा सार्वजनिक गरेको छु। त्यो औचित्य उहाँको कतै सकियो या त्यो औचित्य उहाँको यदि सकिएको हो भने अब तपाईँको पार्टी जसरी हिजोको मालेलाई पश्चिमा र इन्डियनहरूले कब्जा गरे त्यो किसिमले तपाईँको पार्टी कब्जा गर्न उनीहरूले चाहिँ खोज्नेछन् होइन। अब यसलाई तपाईँले कति गम्भीरतापूर्वक हेर्नुहुन्छ र भू राजनीतिक शक्ति सन्तुलन गरेर तपाईँले थिङ्क ट्याङ्कहरू को विकास गरेर यदि तपाईँले पार्टीलाई अगाडि लैजान सक्नु भएन भने तपाईँको पार्टी या उनीहरूले विघटन गराइदिन्छन् या तपाईँको जसरी मैले तपाईँलाई यो मालेको इतिहासदेखि देखाएँ, जसरी त्यो माले एमाले हुँदै त्यो इन्डो पश्चिमाहरूले कब्जा गरे त्यसरी नै कब्जा गर्छन्। जस्तो अर्को के थियो भने जस्तो इन्सेक त्यो 36 सालपछि नै मालेभित्र प्रवेश गरायो, यो मदनजीहरूले प्रवेश गराउनु भयो। इन्सेकले सबै अमेरिकनहरूको काम, अमेरिकन जर्मनहरूको काम गरेको थियो, सिआइएको काम गरेको थियो। हेर्नुहोस्, जस्तो यो सुशील प्याकुरेलहरू यिनीहरू चाहिँ अब त्यही काम गरिरहेका थिए र उसले सबै सूचना के भन्दा पश्चिमालाई दिइराखेको थियो होइन। त्यसकारण तपाईँ वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन, तपाईँले त्यही किसिमको टिमवर्क, त्यही किसिमको थिङ्क ट्याङ्क बनाउनुपर्छ देश चलाउँछु भन्नेहरूले होइन, मुलुक चलाउँछु भन्नेहरूले, मुलुकलाई दिशा दिन्छु भन्नेहरूले नीति कार्यक्रम हुनुपर्छ र त्यही किसिमको थिङ्क ट्याङ्क चाहिँ हुनुपर्छ। अब यो यसरी चाहिँ तपाईँको चल्दैन। त्यसैले यो रविजी भूराजनीति बुझ्न नसक्दाको परिणाम पनि उहाँ अहिलेको तपाईँको चाहिँ के भन्दा यो को भाजनमा चाहिँ पर्नु भएको। र यदि उहाँले भूराजनीति बुझ्नु भएन र मैले अघि नै भने जसरी मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्र सिपिजीले मालेभित्र मिसाउँदा आज सिपिजी किनारा लाग्नुभयो, त्यसैले अब तपाईँभित्र अब स्वर्णिम वाग्ले सहित जस्तो मुकुलजीलाई त उनीहरूले अब बाहिर निकालिसकेका छन्, अब तपाईँभित्र फेरि खेल्छन् होइन। तपाईँले राजनीति त्यति धेरै कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन, किनभने भिडमा बसेर मात्र राजनीति बुझिँदैन। यो कुरा चाहिँ नि उहाँले चाहिँ हेक्का राख्नु जरुरी छ र यो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि हेक्का राख्न चाहिँ जरुरी छ। त्यसैले यो अहिलेको अवस्था होइन। अब अहिले थर्ड वर्ल्ड वार सुरु भएको छ, एकातर्फ रुस चीन ध्रुव छ भने अर्कोतर्फ के भन्दा अमेरिका र इजरायली ध्रुव छ। यति बेला दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध जस्तो होइन, नेपाल युक्रेन जस्तै के भन्दा पश्चिमाहरूको पनि चासोको विषय बनेको छ भने चीन र भारतको पनि चासोको त्यत्तिकै चासोको विषय बनेको छ भने रुसको पनि त्यत्तिकै चासोको विषय रहेको छ। नेपाल किन चासोको विषय रहेको छ भने यता भारत छ र यता चीन छ, त्यसकारण रसियनहरूको पनि त्यत्तिकै चासोको विषय छ। अब यो विश्व ध्रुवीकरण जो विश्व बहुध्रुवीकरण भएको छ यसलाई तपाईँहरूले कसरी ट्याकल गर्न सक्नुहुन्छ? यदि यसलाई तपाईँहरूले ट्याकल गर्न सक्नुभयो भने तपाईँहरूको राजनीति रहन सक्छ, अन्यथा तपाईँहरूको राजनीति नरहन पनि सक्छ। र यो मैले तपाईँलाई पूर्व मालेदेखि एमाले हुँदै यहाँसम्मको यो समीक्षा किन गरेको भने तपाईँको पार्टी अब या जस्तो सिपी मैनालीलाई या जस्तो मदन भण्डारीलाई तपाईँको चाहिँ किनारा लगाए जस्तो तपाईँलाई तपाईँको किनारा लगाउँछन् या उनीहरूले तपाईँले समयमा बुद्धि पुर्याउनु भएन भने उनीहरूले चाहिँ कब्जा गर्छन्। यो कुरामा तपाईँले मैले अघि नै भने तपाईँ भू राजनीति चेपुवाकै एउटा टकरावमा चाहिँ परिराख्नु भएको छ, किनभने राजनीति त्यति मजाक होइन नेपाल जस्तो देशमा। हेर्नु, नेपाल जस्तो देशमा राजनीति त्यति मजाक होइन। अब मलाई लाग्छ पुराना राजनीतिक दलका मान्छेहरू पनि के भन्दा छुराको धारमा हिँडेका छन्, यिनीहरू पनि सुरक्षित छैनन्। ओली, शेरबहादुर कोही पनि सुरक्षित छैनन्, किनभने यिनीहरू धेरै डबल टेबल खेलेका छन्। अब शक्ति राष्ट्रहरूको यो टकरावमा त्यो भूराजनीतिक शक्ति सन्तुलन कायम राख्न सक्ने क्षमता यिनीहरूसँग छैन। गाडी धेरै चढ्दैमा, धेरैचोटि मन्त्री प्रधानमन्त्री बन्दैमा त्यो कुरा हुँदैन। त्यसैले यो स्थितिमा तपाईँले पार्टीलाई अब अहिलेको बदलिँदो भूराजनीतिक शक्ति सन्तुलन अनुसार बदल्न सक्नु भएन भने तपाईँ के भन्दा एउटा रिस्क गेममै हुनुहुन्छ। त्यो कुराको तपाईँमा चाहिँ हेक्का रहोस्। धन्यवाद।